गुड मर्निङ फ्रम कहाँबाट भनौँ, आफ्नो घरबाट है त। आज चाहिँ अब सिस्नु टिपेर खाने हामी। बर्खाको समय हो, त्यही पनि सिस्नु टिपेर खाइदिने भन्ने चाहिँ हाम्रो एकदमै ठुलो रहर छ। त्यो भएर आमाले पनि हिजो भन्नुभएको थियो सिस्नु टिप्नु पर्यो। अनि यस यो चाहिँ सिस्नुको मुन्टा हो। अनि यहाँ पनि रहेछ। ल, यदि कोहीलाई सिस्नु मनपर्छ भनेपछि तल ठक्कै लाएर कमेन्ट गरिहाल्ने, अनि हामी सरर पार्सल गरिदिन्छौँ। सिस्नु टिप्ने हो, खाने हो, गाउँघरको यस्तै हो, सहर बजारको जस्तो होइन। ल, दामी दामी रहेछ सिस्नु पनि, टन्नै खाइन्छ। आज मकैको रोटी हालिन्छ, सिस्नु टिपिन्छ, यति खाइन्छ भन्ने अब पत्तै छैन। आहा, ल मकै पनि पाक्दैछन्, टन्नै छ सिस्नु, त्यहाँ पनि छ, उता पनि छ। ए यसलाई चाहिँ ठुलो ठुलो पात गरेको यसलाई भुइँस्याउ भन्छ हाम्रोतिर है। खै तपाईँहरूतिर के भन्छ? यो अहिले नयाँ आएको छ गाउँघरतिर। यो चिम्टा हो, चिम्टा भन्छ यसले। विशेष गरी तातो चिजहरू अथवा पोल्ने चिजहरूलाई समात्न मद्दत गर्छ। अनि आहा, ल के हो गाउँघरको मान्छे सहर बजारमा बसे पनि के भन्छ, गाउँघरकै चिज बढी मनपर्छ। विशेष गरिकन मलाई चाहिँ फेरि सिस्नो अझै मनपर्छ। पहिला सानोमा चाहिँ सिस्नोभन्दा म खानै नखाइदिने मान्छे हो, तर ठुलो भएर यसको महत्त्व बुझियो, मिठो लाग्छ। यसको साथमा विशेष गरिकन आँटो हुनुपर्छ, अझै मजा आउँछ। आँटो चाहिँ अहिले अलि त्यति बनाउन छाडिसक्यो हाम्रो गाउँघरतिर। अब मान्छेहरू त्यति मिहिनेत गर्न छोडिसके। पहिला पहिला चाहिँ आँटो खाइन्थ्यो। सिस्नु खाने हो, टन्नै ज्यान बनाउने हो भन्ने रहेछ। आहा, ल लोकल सिस्नु। ल पुरा किरा भइरहेछ। कस्तो लाग्दैछ बिहानीको मौसम? हाम्रो गाउँघर यस्तै छ। ऊ त्यो ठुलो ढुङ्गा हो, त्योबाट राम्रो सिन देखिन्छ गाउँघरको। विशेष गरी उता पारी अछाम हो, त्यो पारी कुहिरो लागेकोतिर कालीकोट। तीन जिल्लाको सिमाना हो, दैलेख, अछाम र कालीकोट सिमाना नजिकै हाम्रो गाउँ छ। ल, बर्खाको समय भएर जङ्गलहरू छ, घाँसहरू छ पाटाभरि। पाटा भन्छ के भन्छ, बारी भन्छ, पाटा भन्छ, हाम्रोतिर चाहिँ गडा भन्छ। फेरि यस्तोलाई के छ यहाँ, राम्रो छैन क्या। ओहो ल, यहाँ त ठुलो ठुलो मात्रै छ त। ए यहाँ काँक्रा पनि रहेछ, चोर्नुपर्छ। इस, यस्तो काँक्रा रहेछ, ठुलो ठुलो झुन्डेछ। अब काँक्रा पनि बाङ्गो बाङ्गो। वा ल, दामी छ यहाँ सिस्नो, दामी दामी सिस्नो, काँक्राको झाल चोरेर खानुपर्छ। हामीले माया लागेको जुनले मात्रै ए ल, राम्रो राम्रो त ठुल्ठुलो ठुलो ठुलो टिप्ने हो त्यो। कस्तो लाग्दैछ तपाईँहरूलाई सिस्नु भन्ने?
मनपर्छ भनेपछि भनिहाल्नुहोस्। दामी पलाएको रहेछ। प्रायः बर्खाको समयमा त्यति टेस्टी हुन्न त भन्छन् होइन, तर आफू चाहिँ अब बर्खाकै समयमा घर आएको अलि टुप्पा चाहिँ कुहिएको जस्तो रहेछ। घर आएको भएर खाइदिइहाल्ने हो कि होइन, खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तो। फेरि टुप्पाले के फरक छ त के को। खाने मुखले जुङ्गा छेक्दैन, खाइदिइहाल्ने हो। वाह, हामीले माया लागेको जुनले मात्रै चिन्ता नलिऊ। Yes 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 yes. यहाँमा काँक्रा पनि फलेको रहेछ। एउटा यहाँ रहेछ, बाङ्गो बाङ्गो बाङ्गो, एउटा यहाँ रहेछ, सानो सानो ठुलो रहेछ। ओहो, तोड्नुपर्छ क्या। सिस्नो सागर सागर सिस्नो खाएका पेट आनन्दी मनले। मुना मदन कवि लक्ष्मीप्रसाद देवकोटाको यो भनाइलाई हामी आज साकार गर्दैछौँ। यो आम्मामा काँक्रा कति धेरै हो, यहाँ पनि रहेछ। ओहो हो हो, त्यहाँ छ। अन्त कता कता छ, बोटहरू पनि टन्नै छ। कसले मकै भाँचिसक्यो। ल यति भयो, अझै टिप्न बाँकी छ। यो टिप्ने हो सबै। अर्को ठाउँमा पनि छ, फर्सी पनि रहेछ। ओहो, फर्सीको डल्लो रहेछ यहाँनिर। तरकारी खानलाई हो त्यहाँ। है है, यो काटेको चाहिँ राम्रो पलाएको रहेछ पहिला एकचोटि बिचमा, अनि यो अरू चाहिँ अलिक नकाटेको चाहिँ ठुलो ठुलो माथि फुल्न थालिसकेको रहेछ कि, त्यही भएर यो काटेको रहेछ। यहाँनिर दामी छ। ल कुकुर पनि आयो मेरो साथी। आइज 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 आइज। काटेर राख्नु पर्ने रहेछ यसलाई खासमा बर्खाको समयमा खानको लागि, मुन्टा राम्रो पलाउनको लागि। लाग्यो दुईवटा त्यो त्यहाँ छ, यहाँ छ। यता पनि भेट्यो एउटाले। तिमीलाई मैले कसरी यसको समाधान गर्ने केटा हो? चिया। र यहाँ चाहिँ अल्लो पनि भेटियो। यो अल्लो चाहिँ यो सिस्नो हो, यो अल्लो हो। यो सिस्नो विशेष गरिकन अब अलिक ठुलो भएपछि गाई भैँसीले र सानोमा मान्छे के भन्छ त्यसको मुन्टालाई मान्छेले खाने हो। र यो अल्लो चाहिँ मान्छेले पनि खाने। र यसको यो डाँस छ जुन, यो डाँस यो चाहिँ लामो हुन्छ, लगभग एउटा मान्छेको हाइट बराबर हुन्छ होइन।
यसको विशेष गरिकन प्रयोग केमा गरिन्छ भने यसको रेसा पछाडिको यो छाला निकालिन्छ पछि ठुलो भएपछि अटोमेटिक सुकेपछि, र त्यो छाला हरियोमै अथवा सुकेपछि यसको छाला चाहिँ विशेष गरिकन के भन्छ त्यसलाई डोरी बनाउन प्रयोग गरिन्छ। र यसको मसिनो रेसा निकालेर विभिन्न कपडाहरूमा पनि त्यो कच्चा पदार्थको रूपमा प्रयोग गरिन्छ। यो हाम्रो जङ्गलतिर धेरै पाइन्छ। यहाँ चाहिँ एउटा बोट रहेछ। ल सिस्नो पनि मिसियो, अल्लो पनि मिसियो। आज चाहिँ दुइटै तरकारी खाने भइयो। अल्लो माथि माथि ठुलो पात चाहिँ यताको सानो सिस्नो। यहाँनिर चाहिँ सानो कोदोको पनि बारी रहेछ। पहिला हाम्रो यहाँ घर थियो अरे। एउटा हाम्रो दाइ चाहिँ यहाँ एक्सिडेन्ट भएर के भन्छ बितेर पोलिएर भनौँ न छोडेको रे। कोदो चाहिँ यस्तो हुन्छ, कोदो बारी रहेछ भर्खरै। ए दामी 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 लाग्दो रहेछ। यति तयार गरियो लगभग लगभग एक घन्टामा। टिप्न सकेन मैले धेरै, अलि टिप्ला भन्ने थियो।
सबै गोडा गाह्रो बोक्ने कहाँ मकै नमार्ने 3000 गोडा त्यही दिने दिने नि त्यसले जानु हुँदैन। ढलेर परेको बाटो गएर यता भिमिया दुईवटा गोडा अनन्य हो हाम्रो चौकरीको गोडा ठुलो र आदमी काटेर त्यही
पानी मात्रै भयो घरभित्र।
दिगो पखाले होइन दिगो नुन पखाले दिए माले
छ्या, मकैको रोटी बोल्दै राख।
किरा परे खान त किन आएर बस्नु
केमा
होला किरा परे
ओइला त बेसी डर।
हो। त्यहाँबाट केयारी गयो होला, माथिल्लोबाट आएर यता ल्याएको पाइप साइप टुटालेर हालेका जान क्यारी बाँच्यौँ भने कि त कस्ता कता ढुङ्गा आएर जोक्छ। सिस्नो कहाँबाट टिप्दो रहेछ तल तिम्रो काठमाडौँ पाउँछौ कि?
पाइन्छ।
पाइन्छ।
हुन्न,
उहिले खबर त यस्तै हाम्रो चाहिँ चिसो हुन्छ हुन्छ उता।
अलि माथि माथि त देख्ने कता कता।
सुर्खेत त उता उता पर
यो त्यो पानीलाई फालिदिनुपर्छ कि हरियो?
नफाले पनि हुन्छ कि पछि घामदिनको अझै भिटामिन।
झाँक्री मकैका रोटी छन्, सिस्नो टिपेको छु, अब खाने एकछिनमा। यता यो सिस्नुको लागि तयारी गर्दै हुनुहुन्छ। ए
कसलाई हो?
यो अब मकै रोटी त्यो चाहिँ
कस्तो हत्ती हो त्यो यहाँ आउनु हिम छोड्दैन त अझै अर्को बाटो पनि आयो। कस्तो होला सुनाएको बान्छ ननेर अब त
भागो क्या त्यो झन्। मैले पनि हाल्छु चट्ट गिलासमा।
बाँझो नजाने।
हजुर।
बाँझो नजाने।
कस्तो किरा पर्यो त्यो भित्र।
पुवाल परेको रहेछ।
वाह,
अरू पाला सिस्नु त्यति घोसिन्न,
काला।
पाला सिस्नु त्यति घोसिन्न नि।
ए अझलको भन्नुभएको
पुसमाघको मात्रै मिठो हुन्छ।
मिठो मलाई त।